सम्पूर्णलाई जय मसीह, सालोम, नमस्कार पनि छ। अनि हामी चाहिँ आज यहाँ हाम्रो रूपन्देही जिल्लामा चाहिँ देवदह भन्ने देवदह नगरपालिका गाउँपालिका के पर्छ मलाई ठ्याक्कै थाहा भएन, त्यहाँ चाहिँ हामी यसरी आइरहेको थियौँ। यहाँ चाहिँ पार्क यस्तो दामी छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ सामुदायिक वनद्वारा हाम्रो सामुदायिक वनबाट बनाउनु भएको छ एउटा स्मृति पार्क। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो हरियाली छ। अनि यतातिरको पार्कहरूमा वृक्षारोपणहरू पनि एकदम राम्रो छ। यहाँ टिकको वृक्षारोपण गर्नुभएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो पार्कभित्र चाहिँ यहाँ भएको यो मूर्तिहरूको अथवा यो भनौँ न चित्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो दुईवटा कर्मचारीहरू छन्, दुईजना साथीहरू। अनि यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरूले यस्तो राम्रो छ। एउटा लेडिजको चाहिँ यो ढुङ्गामा बनाएको लेडिजको आर्ट हो यो चाहिँ। अनि हाम्रो टिकट काउन्टरमा बस्ने सर हुनुहुन्छ उहाँ। अनि त्यही हो गाइस, म तपाईँहरूलाई अरू चिजहरू पनि देखाउँछु अनि तपाईँहरूले हेरेर साथ दिनुहोला। अनि यहाँ चाहिँ यसरी व्यवस्थित आगो लगाइएको छ है, डढेलोबाट बस्नको लागि, डढेलोबाट चाहिँ रुख बिरुवाहरू नाश नहोस् भनेर व्यवस्थित मान्छे नै वरपर रहेर स्याउलाहरूलाई सोरेर अनि एकदमै व्यवस्थित ढङ्गले चाहिँ आगो लागि भनौँ न यसलाई चाहिँ आगो लगाएर चाहिँ व्यवस्थापन गर्नुभएको छ उहाँहरूले। यसरी हरियो घाँसलाई बचाउनु भएको छ। यस्तो देखिएको स्याउलाहरूलाई चाहिँ यतातिर साइडमा ल्याएर सोरेर होइन आगो लगाउनु भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले सामुदायिक वनले। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले जङ्गलमा तरकारी, यसलाई चाहिँ हामीले के भन्छ भनेपछि एग्रो फरेस्ट भन्छ है वनको भाषामा। अनि जङ्गलमा चाहिँ यसरी तरकारी खेतीहरू, अन्नबाली खेती गरिन्छ भने त्यसलाई चाहिँ कृषि वन प्रणाली भन्छ हाम्रो भाषामा। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ काँक्रा साक्रा के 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 लगाउनु भएको छ, मेवा लगाउनु भएको छ, आँप लगाउनु भएको छ, सँगसँगै फुलहरू अरू प्रजातिहरू पनि लगाउनु भएको छ। यसरी तारकेर गर्नुभएको छ। हुन्छ, म तपाईँलाई चाहिँ अगाडि अरू कुराहरू पनि देखाउने छु है त। तिर यस्तो राम्रो हरियाली सुन्दरता हाम्रो नेपालको प्राकृतिक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अनि देवदह गाउँपालिका, देवदह महानगरपालिकाद्वारा आयोजित होइन, हाम्रो साथीहरू छन्। अनि यहाँ चाहिँ टिकटकको लागि, भिडियोको लागि एकदमै प्रख्यात रहेको छ यो ठाउँ चाहिँ। अनि तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाको लागि यो चाहिँ यसरी बनाइएको छ होइन, मान्छेहरू त्यहाँ गएर फोटोसोटो खिच्न सक्नुहुन्छ। यो माटोद्वारा नै यो बनाइएको, यस्तो माटो नै सरी ढुङ्गाद्वारा बनाइएको छ। यो अलिक कच्ची खालको ढुङ्गा, सजिलै फुट्न सक्ने त्यस्तो किसिमको ढुङ्गालाई चाहिँ बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम राम्रो होइन। अनि रुखहरूलाई चाहिँ यसरी बचाएर राख्नु भएको छ हाम्रो सामुदायिक वनको उपभोक्ता समूहहरूले चाहिँ। अनि यहाँको सदुपयोग गर्नुभएको छ। आम्दानीको स्रोतलाई उहाँले बढाउनको लागि मात्रै नभएर उहाँहरूले चाहिँ हाम्रो आफ्नो जिल्लाको एकदमै सुन्दर प्रतिनिधित्व हुने गरी उहाँहरूले चाहिँ यसरी बगैँचालाई सजाउनु भएको छ है। यो चाहिँ एउटा वन नै हो, तर उहाँहरूले आर्टिफिसियल तरिकाले वनलाई चाहिँ एकदमै व्यवस्थित बनाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा आमाको चित्र छ, आर्ट गरिएको छ ढुङ्गामाथि आमाको आर्ट। अनि तपाईँहरूले यो घेरबार गरेको यसरी देख्न सक्नुहुन्छ हाम्रो भ्लगमा। अनि यो रहेको छ है चित्रहरू यस्तो दामी दामी छ है त। मैले देखाउने छु, अरू पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै जाऊँ हामी कहाँसम्म पुगिन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा हाँसको हो। हाँसको टाउको यसरी त्यो पानीभित्र डुब्दाखेरि कस्तो हुन्छ त्यस्तो किसिमले निहुरिएको टाउको बनाएको छ। अनि यहाँ पुल छ, यहाँबाट बिचमा खोला रहेछ एउटा, त्यो खोलाबाट पानी बग्छ र खोलाबाट पारिपट्टि जानको लागि अनि यो चाहिँ यसरी पुल बनाएको छ। एकदम दामी छ है पुल, हेर्दाखेरि पनि आकर्षक खालको होइन, अरू सिमेन्टको जस्तो पुल छैन। यसरी यसमा चाहिँ अलिक स्टेप चाल्न चाहिँ गाह्रो हुन्छ, अनि सक्ने जतिले चाहिँ हिँड्न सकिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ निहुरेको तरकारीहरू पनि फलेको छ। अनि यता कतिपय मान्छेहरूले टिप्नु पनि हुन्छ होला, हामी त यहाँको लोकल भएको भए त टिपिन्थ्यो होला पनि, तर हामी चाहिँ लोकल होइन यहाँको। जस नभए पनि तपाईँहरूलाई चाहिँ एउटा वनले दिने सुन्दर दृश्यलाई तपाईँलाई हामीले भ्लग मार्फत देखाएको छौँ। एउटा सामुदायिक वनले गरेको कार्यलाई उत्कृष्ट कार्य होइन भन्न सकिन्छ। नेपालमा यस्तो कतिपय उदाहरणहरू हामीले देख्न सक्छौँ, अनि त्यो उदाहरणलाई चाहिँ मेरो भ्लग मार्फत तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, तपाईँहरूले मजाले प्रतिक्रिया दिनुहोला, आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि हुन्छ, यति भन्दै आजको भ्लगलाई हामी यहीँ इन्ड गर्छौँ र यसको दोस्रो पार्ट पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। दोस्रो पार्ट हेर्नको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला, हाम्रो भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला तपाईँहरूले। अनि हामी दोस्रो पार्ट तपाईँलाई देखाउनेछौँ यो चाहिँ कस्तो हुन्छ भनेर। अहिले राति भइसकेको छ, अब हामी यहाँदेखि फर्किन्छौँ र दोस्रो पार्ट कस्तो हुन्छ तपाईँलाई हामी देखाउने नै छौँ भन्दै आजको भ्लगलाई हामी यहीँसम्म इन्ड गर्छौँ। Tata, bye bye.